कोही पनि छैन। साँच्चै नै देश तपाईँले चाहेको जस्तो भएको छैन प्रभुजी अहिले। त्यसैले परमेश्वरलाई तपाईँका दूतहरू, तपाईँका छोराहरूलाई प्रभुजी तपाईँले जसरी अगाडि बढाउँदै हुनुहुन्छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र साथै परमेश्वर बा तपाईँका छोराहरूले त्यो जोस, त्यो जाँगर दिनुभएको होस् परमेश्वर। तपाईँ एकदम महान परमेश्वर, अनि जसले प्रभुजी हामीले नसोचेका कुराहरू गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि यो मान्छेले सोच्दाखेरि एकदमै सानो कुरा छ जुन यो पार्टीले एक दिन देश हाँक्नेछ भन्दा मान्छे हाँस्छन् प्रभु परमेश्वर बा। तपाईँमा सबै कुरा सम्भव छ प्रभुजी। अनि एक दिन हामीलाई विश्वास छ तपाईँले यो पार्टीलाई यस्तो राज्यमा, राज्यको यस्तो ठाउँमा पठाउनुहुनेछ प्रभुजी। नेपालको प्रत्येक जनताले त्यो पार्टी देखेर गर्व गर्नेछ परमेश्वर बा, किनभने तपाईँको वचनअनुसार, तपाईँको नियमअनुसार, तपाईँको आज्ञाअनुसार यो देश चल्नेवाला छ। साँच्चै नै प्रभुजी, हामीले जति पनि तपाईँलाई महिमा प्रशंसा चढायौँ प्रभु, जानी नजानी जति पनि गायौँ बजायौँ परमेश्वर बा, तपाईँ महिमित हुनुभएको छ। र बाँकी समय म तपाईँको हातमा राख्दै आशिष माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ।